नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। तपाईहरुले हाम्रो समाचार दैनिक रूपमा आफ्नो मोबाइलमा पनि हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो केटिभी न्युज च्यानल युट्युबमा सब्स्क्राइब गर्न नभुल्नुहोला।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
अब आजका प्रमुख समाचारहरू। जीटीएद्वारा सिन्जी उच्चतर विद्यालयको निम्ति 25 लाख रुपैयाँ प्रदान गरिने जीटीए चेयरम्यानको घोषणा। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्लाको आज दलीय कार्यालयमा सभा सम्पन्न। सेवकदेखि रम्फूसम्मको रेल परियोजनालाई जीटीएले एनओसी दिएको कुरा स्वागतयोग्य रहेको कृषक कल्याण संगठनको भनाई। तथापि उक्त विषय थप जानकारीको निम्ति कृषक कल्याणले माग्यो जीटीएलाई आरटीआई रिपोर्ट। डीआई फन्ड जमिन विवाद विषय लिएर व्यापारी एकता समितिको सभा सम्पन्न। जबसम्म समस्याको समाधान हुँदैन तबसम्म डीआई फन्डकाहरूले नगरपालिकालाई कर नबुझाइदिने समितिको अपिल। सिन्जी स्थित शङ्कर उच्चतर विद्यालयको निम्ति जीटीएद्वारा 25 लाख रुपैयाँ अनुदान स्वीकृत गरिएको कुरा हिज सम्पन्न सांस्कृतिक महोत्सवलाई सम्बोधन गर्ने क्रममा जीटीए चेयरम्यान विनय तामाङले घोषणा गरेका छन्।
यी समाजको धनी व्यक्तित्वहरूलाई बचाएर जानुपर्छ। गोर्खाल्यान्ड त माग्नुहुन्छ नि, तर हाम्रै मान्छेहरूलाई चिन्नु हुँदैन तपाईँहरूले, हामीले। अनि यो प्रकारको संस्कार हामीले राखौँ। अनि अर्को कुरो, अघि यहाँनिर मेमोरेन्डम हाम्रो टिचर इन्चार्ज उहाँले चढाउनु भयो, मैले दुइटै सुने। आजकल चाहिँ मेमोरेन्डम ढिलो, फन्ड स्याङ्सन चाहिँ छिटो हुँदैछ फेरि। र अस्ति नै मैले यो शङ्कर हायर सेकेन्डरी स्कुलको लागि 25 लाख रुपियाँ स्याङ्सन गरिदिइसकेको छु, टेन्डर प्रोसेसमा छ। अब अहिले 25 लाखले के बनाउनुहुन्छ बनाउँदै गर्नुहोस्। अघि सुन्दाखेरि त तपाईँको 1 करोडले पनि नपुग्ला जस्तो देखेँ, तर यस्तो खालको स्कुल, यस्तो थुप्रो स्कुल चाहिँ मैले बनाउनु पर्छ। त्यसले गर्दाखेरि मैले तपाईँहरूलाई, मेरो श्रीमती पनि यहाँ पढेकोले गर्दाखेरि 25 लाख दिएको भन्नु पनि भएन फेरि, त्यसले गर्दाखेरि 25 लाखले स्याङ्सन छ, यो टेन्डर भइरहेको छ। अनि अर्को कुरो, अघि बाटोको कुरो गर्दै थिएँ मैले। अस्ति नै हामीले पश्चिम बङ्गाल सरकारलाई कतिवटा बाटोहरू जस्तै हस्तान्तरण गर्ने पिडब्लुडी वेस्ट बेङ्गललाई भनेको थियौँ, अनि हामीले पत्रचार गरेको थियौँ। 19 तारिकको दिन चाहिँ तपाईँहरूको यो बाटो पिडब्लुडीमा हाल्नु कि नहाल्नुको निम्ति चाहिँ उहाँहरूको इन्जिनियरहरू दौडामा आउँदैछ पिडब्लुडीको। त्यो चाहिँ हो 12 माइलदेखि निम्बोङ फाटकसम्म त्यो पिडब्लुडीमा हालिदिएका छौँ, तपाईँहरूको बाटो राम्रो होस् भनेर है। र यस्तो प्रकारले जे जति छ प्रसादको रूपमा पनि हामी बाँड्दैछौँ। केवल तपाईँहरूको सहयोग, तपाईँहरूको सहायता, तपाईँको साथ अनि तपाईँहरूको उच्च मानसिकताको मलाई खाँचो छ। यति तपाईँले दिनुभयो भने मलाई खाना पनि दिनु परेन, मलाई पानी पनि दिनु परेन, मलाई मकै भुटेर दिनु पनि परेन, मलाई भटमास पनि दिनु परेन, मलाई भैँसीको अचार पनि दिनु परेन। यो तिनटै कुरो मात्रै तपाईँहरूले दिनुहोस्। पहाडलाई 2020 सम्ममा हामीले एउटा शान्ति स्थापना गर्दै प्रगतिको बाटोमा अगाडि बढाएर लैजाउँ। पश्चिम बङ्गाल राज्यभरि बुद्ध जयन्ती चाहिँ राज्यको आधिकारिक बिदा भएको छ। अनि त्यसमा पनि मैले अलिकति कड्के लगाइदिएँ फेरि, अलिकति मलाई फ्याक्स मतलब वाट्सएप आएको थियो नवन्नबाट हामी बेलुका यस्तो गर्दैछौँ भनेर। त्यस पछाडि मैले फेरि हेरेँ, अन्त मैले सबै त छुट्टी हुन्छ त्यो दिन, तर टी गार्डनको र सिङ्गुना बगानको श्रमिकहरू फेरि टिप्दै गरेको हुन्छ फेरि भन्दाखेरि बेलुकी अर्डरलाई फेरि एमेन्डमेन्ट गरेर रेक्टिफाई गरेर लास्ट लाइन जोड्यो। टी गार्डन र सिङ्गुना बगान पनि बिदा हुन्छ, तर कम्पनीले र डिपार्टमेन्टले चाहिँ त्यो दिनको चाहिँ स्टाफलाई श्रमिकलाई चाहिँ पैसा चाहिँ दिनुपर्छ रोज चाहिँ भनेर आयो।
त्यसले गर्दाखेरि यो कामहरू हामी गरेर जाँदैछौँ।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको आज दलीय कार्यालयमा दल विस्तार साथै अन्य विभिन्न विषय लिएर सभा सम्पन्न भएको छ।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको दलीय कार्यालयमा दलीय विस्तार साथै विविध विषय लिएर जिल्ला सभापति सञ्चवीर सुब्बाको अध्यक्षतामा सभा सम्पन्न भएको छ। उक्त अवसरमा पार्टीका केन्द्रीय समिति सदस्य, जिल्ला समितिका पदाधिकारी लगायत समष्टि स्तरीय प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो भने उक्त सभामा दलीय विषयवस्तु लगायत विभिन्न विषयमा चर्चा परिचर्चा भएको थियो। उक्त सभा विषय गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति प्रवक्ता भुवन पी खनालले पत्रकार समक्ष थप जानकारी गराएका छन्।
र सभामा विशेष गरेर सङ्गठन विस्तार र सङ्गठनका कार्य पद्धतिबारे चर्चा परिचर्चा गरियो र सङ्गठनले समष्टि स्तरमा अथवा नगरपालिकाको वार्ड स्तरमा के कस्तो कमिटीहरू गठन भइरहेको छ भन्ने बारे आजको सभामा चर्चा भयो। र विशेष गरी कालेबुङ नगरपालिका अन्तर्गत अझै पनि कतिवटा ठाउँमा गोर्खा जनमुक्ति मोर्चाको समिति गठन नभएको कारणले गर्दा हामीले आजको सभामा गोर्खा जनमुक्ति मोर्चाकै कर्मठ सदस्य तथा कालेबुङ नगरपालिकाका नगराध्यक्ष रवि प्रधानज्यूलाई एउटा दायित्व दिएका छौँ र उहाँकै निगरानीमा, उहाँकै देखरेखमा अब उसो कालेबुङ नगरपालिका अन्तर्गत रहेका विभिन्न वार्डहरूमा गोर्खा जनमुक्ति मोर्चाको कमिटी गठन हुनेछ र उहाँसँग त्यस विषय लिएर चर्चा परिचर्चा गरिनेछ अनि गरेर कालेबुङ नगरपालिका क्षेत्रलाई पनि गोर्खा जनमुक्ति मोर्चाको शाखा गठन गरेर यसलाई एउटा सशक्त रूपमा पार्टीको कार्यकलाप गतिविधि अघि बढाउने निर्णय लियो। यसको साथसाथै आजको सभामा समष्टि स्तरबाट विभिन्न प्रतिनिधिहरूलाई जिल्ला समितिमा हाल्ने विषय लिएर पनि प्रस्ताव पारित गरिएको छ र समष्टि स्तरबाट छानिएर पठाएका विभिन्न पदाधिकारीहरू जसलाई जिल्ला समितिमा हाल्नुपर्नेछ उहाँहरूलाई अब उसो केही व्यक्तिहरू जसलाई समष्टि स्तरबाट पठाइएको छ उहाँहरूलाई जिल्ला समितिमा हाल्ने आजको सभामा निर्णय लिएको छ। यसको साथसाथै विभिन्न समष्टिमा सङ्गठनको जुन क्रियाकलाप भइरहेको छ, साथसाथै पार्टीको कार्यक्रम सँगसँगै विकासका कार्यहरू जुन भइरहेको छ यसलाई निरन्तरता दिएर बुथ कमिटी बनाउनु पर्ने, बुथ कमिटीलाई राम्रो बनाएर बुथ स्तरका नेताहरू अथवा क्षेत्रीय स्तरका नेताहरूलाई दायित्व दिएर काम गर्नुपर्ने बारेमा पनि आजको सभामा चर्चा भयो।
गत 22 मार्चमा स्थानीय मारवाड प्यालेसमा जीटीए चेयरम्यान अनि कालेबुङ व्यापारी एकता समिति माझ भएको सभामा वर्तमान व्यापारी एकता समितिलाई अध्यक्षले स्वीकृति दिएकोले उक्त समिति नै वैध भएको जानकारी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला प्रवक्ता भुवन पी खनालले दिएका छन्।
कालेबुङमा 22 मार्च 2018 को दिन विशेष गरेर गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका अध्यक्ष श्रद्धेय विनय तामाङज्यू आउनुभएको थियो र उहाँको उपस्थितिमै कालेबुङ व्यापारी एकता समितिको एउटा कार्यक्रम मारवाड प्यालेसमा, मारवाडी भवनमा एउटा विशेष कार्यक्रम भएको थियो र त्यो कार्यक्रममा चेयरम्यानले नै एउटा एप्रुभल दिनुभएको थियो कि कालेबुङ व्यापारी एकता समितिको पदाधिकारीहरू अनि उहाँको एउटा 27 जना कार्यकारी समिति जुन छ त्यसलाई उहाँले एउटा एप्रुभल दिनुभएको थियो र त्यसलाई लिएर एउटा जुन एउटा चर्चा परिचर्चा र केही व्यक्तिहरूले यो सङ्गठनलाई लिएर एउटा मत भिन्नता र एउटा उहाँहरूको आफ्नो आफ्नो विचार प्रकट गरिरहेको कारणले गर्दा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ डिस्ट्रिक्ट समितिको तर्फबाट हामी यो कुरा आज स्पष्ट बताउन चाहन्छौँ कि गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको अध्यक्षले नै अनुमोदन गरेको समिति भएको कारणले गर्दा यो समिति नै स्थायी समिति रहन्छ। कालेबुङ व्यापारी एकता समिति जसमा अध्यक्ष एडी सिंह हुनुहुन्छ, उपाध्यक्ष एसके सिन्हा हुनुहुन्छ, मूल सचिव बसिर अहमद हुनुहुन्छ, संयुक्त सचिवमा आरके मित्तल हुनुहुन्छ, कोषाध्यक्ष अशोक कुमार अग्रवाल हुनुहुन्छ अनि संयुक्त कोषाध्यक्षमा छन्नु शर्मा हुनुहुन्छ र उहाँहरूको नाम अनि यसको साथसाथै 27 जनाको कार्यकारी समितिको नामलाई अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिले अनुमोदन दिइसकेको हुना कारणले गर्दा यसलाई लिएर कुनै प्रकारको मत भिन्नता सृष्टि नगरिदिने आह्वान हामी पार्टीको तर्फबाट आज गर्छौँ र पार्टी पदाधिकारीहरूले पनि यसलाई केन्द्रीय समितिको निर्देशलाई सिरोपर गरेर यो समितिलाई नै स्थायी समितिको रूपमा मान्यता प्रदान गर्ने आजको सभाले प्रस्ताव पारित गरेको छ। र कालेबुङमा विशेष गरेर एउटा पुरानो संस्था छ chamber of commerce, Kalimpong chamber of commerce, र कालेबुङ चेम्बर अफ कमर्सको दायित्व पनि त्यसको सङ्गठन विस्तार गर्ने, त्यसलाई सङ्गठन बनाउने र त्यो सङ्गठनलाई कार्यरूपमा अघि लानुको निम्ति कालेबुङ व्यापारी एकता समितिलाई नै यसको दायित्व दिएको छ र कालेबुङ व्यापारी एकता समितिले नै कालेबुङ चेम्बर अफ कमर्सको नयाँ कार्यकारी समितिको गठन गर्नेछ। र त्यसमा पनि हामी यो बजारमा भएका सम्पूर्ण व्यवसाय गर्ने दाजुभाइहरूलाई यो सूचित गर्न चाहन्छौँ, तपाईँहरू कालेबुङ व्यापारी एकता समितिसितै आबद्ध रहेर च्याम्बर अफ कमर्सलाई पनि उहाँहरूको परामर्शमा नै तपाईँहरूले गठन गरिदिने हुन हामी निवेदन गर्दछौँ।
सेवकदेखि रम्फूसम्मको रेल परियोजनालाई हालै जीटीएले एनओसी दिएको विषय स्वागत योग्य रहेको बताउँदै उक्त परियोजनाले वनवासीलाई के कति प्रभाव पर्न सक्छ भन्ने विषय जानकारी जुटाउन जीटीएलाई आज आरटीआई मार्फत जानकारी मागेको कालेबुङ कृषक कल्याण संगठनका सचिव विष्णु छेत्रीले बताएका छन्।
विशेष सेवकदेखि सिक्किम जोड्ने पुल रेलको जुन चाहिँ योजना छ, हालैमा जीटीएले एनओसी दिएको कुराहरू र सिक्किमलाई स्पेसली राष्ट्रिय मूलधारामा जोड्ने एउटा, किनभने एउटा ल्यान्डलक स्टेट पनि रहेको छ र हामी त्यसलाई स्वागत पनि गर्छौँ। र यो योजना राम्रो योजना पनि हो, त्यसमा कुनै सन्देह चाहिँ छैन। तर सँगसँगै त्यहाँ थुप्रै कुराहरू पनि छन् जो चाहिँ अमिल्दो छन्, जो चाहिँ विशेष खटिखाने वनबस्तीहरूसँग, बासिन्दाहरूसँग, सँगसँगै कृषकहरूसँग, यहाँको पर्यावरण सन्तुलनसँग जोडिएका कुराहरू चाहिँ छन्। र त्यसैलाई लिएर चाहिँ हामीले एउटा राइट टु इन्फर्मेसन एक्टभित्र एउटा जानकारी चाहिँ हामीले विशेष पब्लिक इन्फर्मेसन अफिसर जीटीएलाई चाहिँ हामीले पठाएका छौँ, आज हामीले पठाएका छौँ। र त्यसको मूल उद्देश्य चाहिँ के छ भन्दाखेरि चाहिँ हामी यो रेलवे जुन चाहिँ योजना छ त्यसको अलिकति भए पनि पर्यावरण पक्ष बुझ्न चाहन्छौँ, त्यसमाथि हामीले जानकारी मागेछौँ। दोस्रो, यो योजनाले कति वनवासीहरू र कृषकहरू विस्थापित हुन्छन् त्यसबारे जानकारी मागेछौँ। अगर विस्थापित हुन्छन् भने यहाँनिर ल्यान्ड एक्विजिसन एक्ट पनि इम्प्लिमेन्ट हुनुपर्ने हो, लागू हुनुपर्ने हो। त्यो लागू भयो कि भएन, उनीहरूले के अरे त्यो ल्यान्ड एक्विजिसन एक्टको बमोजिम, कानुन बमोजिम उनीहरूले त्यो सुविधा पाए कि पाएनन्, या त फेरि यसको क्षतिपूरण जीटीएले नै बिहोर्ने हो कि होइन भनेर चाहिँ आज हामीले एउटा आरटीआई चाहिँ हामीले पस्केका छौँ विशेष जीटीएलाई।
कालेबुङ कृषक कल्याण संगठनले पहाडी क्षेत्र दार्जिलिङ, कालेबुङ आदिका सम्पूर्ण पञ्चायतहरूमा आर्थिक अनि कृषि विषयमा सर्वे गर्ने कार्यको थालनी गरेको संगठनका मूल सचिव विष्णु छेत्रीले बताएका छन्।
कालिम्पोङ कृषक कल्याण सङ्गठनले विशेष दार्जिलिङ अनि कालिम्पोङ जिल्लालाई लिएर हामीले कृषिमा हामीले सर्वेक्षणमा चाहिँ एग्रिकल्चर सर्वे सुरु गरेका छौँ। अहिले विशेष यो सर्वे सुरु गर्नुको मूल उद्देश्य चाहिँ के छ भन्दाखेरि पहाडमा तपाईँको सर्वेक्षण, त्यो कृषि सर्वेक्षण नभएको लगभग झन्डै 5 दशक बितिसक्यो। र यस सन्दर्भमा हामीले राज्य सरकारलाई पनि, इभन नाबार्डलाई पनि सँगसँगै आजभन्दा 4-5 वर्ष अगाडि हामीले तपाईँको जीटीए र डिजिएससीलाई पनि हामीले पत्रचार चाहिँ गरेका थियौँ। किन भन्दाखेरि अहिले जति पनि रिपोर्टहरू हामीले देख्न पाउँछौँ, जति पनि डाटाहरू अहिले उपलब्ध छ, त्यो डाटाहरू र अहिले स्पेसली धरातल भनौँ त्यसमा धेरै पार्थक्यता रहेको छ। र डाटाकै सठिक डाटाको अभावले गर्दाखेरि कतिवटा राष्ट्रिय योजनाहरूलाई हामीले यहाँ कार्यान्वयन गर्न सकिरहेको छैनौँ। र त्यसैले गर्दाखेरि नै हामीले विशेष पहिलो वैशाखमा एउटा रेजोल्युसन एडप्ट गरेर विशेष सर्वेक्षणको काम लगभग हामीले अहिले 10वटा ब्लकमा चाहिँ काम सुरु गरेका छौँ, जसमा लगभग हामीले 22 जना सर्वेक्षण गर्ने हाम्रा जति पनि नानीहरू छन्, भाइ बहिनीहरू छन्, उनीहरूलाई चाहिँ हामीले सुम्पेका छौँ। र यसले विशेष गाउँको वास्तविक स्थिति हामीले बुझ्न पाउनेछौँ। र त्यो सँगसँगै आउने दिनमा एउटा योजनाबद्ध तरिकामा कसरी हुन्छ कृषक र कृषिसँग जोडिएका जति पनि परिवारहरू छन् उनीहरूलाई एउटा दह्रो टिकाउ रोजगार हामीले उनीहरूलाई दिन सक्छौँ।
कालेबुङ व्यापारी एकता समितिले विशेष यहाँको डिआइफन जमिन विषय भइरहेको समस्यालाई लिएर हिजो सभा सम्पन्न गरेको थियो भने आगामी 22 अप्रेलको दिन पनि अर्को सभा गर्ने भएको समितिका उपाध्यक्ष एसके सिन्हाले बताएका छन्।
दिनाङ्क 15/4/2018 रविवार के दिन ठाकुरबाड़ी के श्यामा देवी हॉल में व्यापारी एकता समिति के तत्वावधान में एक बैठक का आयोजन किया गया। कल के मीटिंग में DI fund land plots holders की समस्याओं के बारे में चर्चा परिचर्चा हुई और सभी उपस्थित सदस्यों ने अपनी अपनी समस्याएं हमारे सामने रखी और हमारे जो प्रमुख वक्ता थे उन्होंने उन समस्याओं को ध्यानपूर्वक सुना और वो समस्याओं के बारे में वो लोग अपनी राय जाहिर की और ये समस्याओं को जितना जल्दी हो सके उसको हल करने का हम लोग प्रयास कर रहे हैं। और जब तक ये समस्या हल नहीं हो रहा है, इसका कोई अगर समाधान हेतु कोई सुनियोजित रास्ता नहीं निकलता है, तब तक सभी DI fund land holders जो ये समस्या से पीड़ित हैं वो अपना खजाना जमा न करें। और इसी विषय में अगले रविवार 22/4/2018 को ठाकुरबाड़ी के श्यामा देवी हॉल में फिर इसी विषय को लेकर एक बैठक का आयोजन होने जा रहा है, जिसमें कि इस विषय पर और भी विस्तार पूर्वक चर्चा किया जाएगा। DI fund land plots holders की तो समस्या है ही है, उसके साथ लैंड रिफॉर्म्स की भी समस्या है, उसमें भी कर की बढ़ोतरी हुई है और उसके बाद में गार्डन लीज लैंड समस्या भी है और लीज और लेसी की भी समस्या है। तो बहुत सारे ऐसे लोग हैं जिनको कि इन सब विषय के बारे में कोई ज्ञान नहीं है। ट्रेड लाइसेंस रिन्यूअल कराने के लिए, नया ट्रेड लाइसेंस बनाने के लिए एनओसी जो है वो एकदम जरूरी हो गया है और एनओसी लैंडलॉर्ड्स का लगेगा या दुकान के जो मालिक हैं उनका एनओसी लेना एकदम जरूरी है। और पुराने जो हैं जिनका पहले से ट्रेड लाइसेंस है उनको एनओसी का जरूरत नहीं है, उनको सिर्फ अपना प्रोफेशनल टैक्स और घर मालिक या जमीन मालिक या दुकान के मालिक जो हैं वो अगर म्युनिसिपैलिटी में जो खजाना वो जमा करते हैं उस खजाना का जेरॉक्स कॉपी उनको प्रोफेशनल टैक्स के साथ वो खजाना का जेरॉक्स कॉपी और पुराना ट्रेड लाइसेंस लेके जाना होगा। उसके बाद उनका लाइसेंस का नवीकरण हो जाएगा।
होम्स सार्की समाज शाखाको आयोजनामा हिजो होम्स स्थित सामुदायिक भवनमा कालेबुङ जिल्ला अन्तर्गत सार्की संगठनका विभिन्न शाखाहरूलाई लिएर सभा सम्पन्न भएको थियो।
पश्चिम बङ्गाल सार्की विकास एवं सांस्कृतिक बोर्डको यहाँको होम्स परिसरमा सभा सम्पन्न भएको थियो। कालेबुङका विभिन्न शाखाहरूलाई लिएर सम्पन्न उक्त कार्यक्रमको सभापतित्व डीबी सार्कीले गरेका थिए। विगत आन्दोलनमा बोर्डका अध्यक्षले राजीनामा दिएको कारण बोर्ड अचल रहेकोले हालै भाइस चेयरम्यानले बोर्डलाई सञ्चालन गरिरहेका छन् भने यसै विषयवस्तुलाई बोर्डको कार्यक्रम र सार्की समाजको साङ्गठनिक कार्यहरूलाई सबैमाझ जानकारी गराउने उद्देश्यले उक्त कार्यक्रमको आयोजना गरिएको थियो। उक्त कार्यक्रममा सार्की बोर्डका भाइस चेयरम्यान कुन्दन मग्रान्ती मुख्य अतिथिका रूपमा रहेका थिए भने होम्स शाखा सभापति उदय मग्रान्ती, सचिव सुमन मग्रान्ती, कोषाध्यक्ष दिवस मग्रान्ती, विक्रम सार्की, रामबहादुर सार्की, ललित रोका, यादव रोका आदिको विशेष उपस्थिति रहेको थियो। उक्त अवसरमा विभिन्न सांस्कृतिक प्रस्तुतिहरू पनि पेश गरिएको थियो।
हेर्दामा जिउ ज्यान खाइ लाग्दो जागिरी मर्द बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो।
कार्यक्रमबारे आयोजक समितिद्वारा थप जानकारी गराइएको छ।
यो West Bengal Sarki Development and Cultural Board साथै यहाँनिर कालिम्पोङ डिस्ट्रिक्ट सार्की जुन चाहिँ समाज बनिएको छ अहिले हालैमा, सबै क्षेत्रका प्रतिनिधिहरूसँग जुन चाहिँ हाम्रो आउँदो सिएमको एउटा भिजिट छ।